ओके, यहाँ सबैलाई जय मसीह। यहाँ सबैजना एकदमै आराम हुनुहुन्छ होइन त? खुसी हुनुहुन्छ? किनभने हाम्रो मुक्तिदाताको जन्म उत्सवलाई हामी मनाउँदैछौँ। हरेक दिन ख्रीष्ट येशू हाम्रो हृदयमा जन्मिन आवश्यकता छ। तर जुन दिन ख्रीष्ट येशू संसारमा मुक्तिदाताको रूपमा स्वयं परमेश्वर आउनुभयो, त्यो दिनलाई हामी हर्ष उल्लासका साथ घोषणा गर्नेछौँ हाम्रो बीचमा, मानिसहरूको बीचमा र सारा संसारमा। आमेन। धन्यवाद छ यहाँहरूले यहाँ आउँदै गर्दाखेरि ताली बजाउनु भयो। यी सबै कुराबाट येशू प्रभुको महिमा भएको होस्। अनि वचनको प्रार्थना भइसकेको छ। अनि आजको सञ्चालन गर्ने बहिनी मैयालाई पनि धेरै धेरै धन्यवाद समय उपलब्ध गरिदिनु भएको निम्ति। अब हामी ढिलो नगरिकन समयले हामीलाई पर्खँदैन, हामी वचनतर्फ जानेछौँ। तपाईँले शीर्षक देखिहाल्नु भएको छ, परिस्थिति अनुसार हिँड्नु। परिस्थिति भनेको चाहिँ त्यो अवस्था, त्यो समयको अवस्था। जस्तो अहिलेको अवस्था के छ, हामी यहाँ बसेका छौँ, हामीसँग एसी चलेको छ, अलिकति चिसो चिसो छ, फ्यान चलेको छ होइन, अनि बत्तीहरू बलेको छ। यो अहिलेको अवस्था। अब परिस्थिति अनुसार हिँड्नु चल्नु, हामी चाहिँ अवस्था अनुसार, त्यहाँको मौसम अनुसार, त्यहाँको रीतिस्थिति अनुसार, त्यहाँको व्यवस्था अनुसार, त्यहाँको चालचलन अनुसार, त्यहाँको संस्कृति अनुसार, त्यहाँको रहनसहन अनुसार चाहिँ हामी चल्नुपर्छ होइन। कति बेलामा हामी परिस्थिति अनुसार चल्न जान्दैनौँ, त्यस पछाडि हामी विफल हुन्छौँ है, विफल हुन्छौँ। यानि कि हामी चाहिँ कसैको आक्रमणमा पर्छ, यानि कि हामी चाहिँ समस्यामा पर्छौँ। त्यसैले गर्दाखेरि हामी हरेकचोटि परिस्थिति अनुसार चल्नु पर्दछ हो। ओके, हामी एक नम्बरमा गइहालौँ होइन। हामी एक नम्बरमा जानु अगाडि हामी आजको खण्डलाई हामी हेर्छौँ। मत्ती 10:16-18, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा चाहिँ पठाइरहेको छु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर जस्तो निर्दोष हो, तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिमीहरू अन्य जातिहरूका निम्ति साक्षी हुनेछ। के हुनेछ अरे? साक्षी हुनेछ। प्रियहरू, यो संसारमा मानिसहरू होइन, हामी बाइबल पढ्ने व्यक्तिहरू, ख्रीष्टको प्रेम बोक्ने व्यक्तिहरूले संसारलाई निहाल्यो भने भई के भएको होला जस्तो लाग्छ होइन। मानिस मानिसमा लडाइँ झगडा भइरहेको छ, एउटाले राम्रो काम गर्न खोज्छ, अर्कोले खुट्टा तान्छ, अनि राम्रो बोल्न खोज्दैछ, अर्कोले गिल्ला गर्छ होइन। के भइरहेको यो संसार? हामीले चाहिँ यो संसार चाहिँ एकदम कति अलगै लाग्छ, हो कि होइन भन्नु त? अलगै लाग्छ। र यही अलग्गै संसारमा होइन, अब तपाईँ विचार गर्नुहोस्, हिजो तपाईँ र मैले येशू ख्रीष्टलाई नपाउँदाखेरि हामी कस्ता भ्रष्ट थियौँ होइन। जहाँ खाने, रक्सी खाने, झगडा गर्ने, अनि कसैले केही भइहाले, केही भनिहाल्यो भने न्यु खोज्यो भने अनि गाउँमा जाने, ओ साथी आज फल्ना व्यक्तिले चाहिँ दस्काउन जानुपर्छ, सल्लाह गर्ने नि जाने, अनि लडाइँ गर्ने, झगडा गर्ने। त्यो स्थितिमा त्यो चाहिँ के भने मानिस नै, आज मानिस मानिसबाट चाहिँ हामी डराउनु पर्ने स्थिति छ। संसारका बाघ भालुहरूबाट होइन, तर मानिसबाट मानिस डराउनु पर्ने स्थिति, मानिसबाट मानिस भाग्नुपर्ने स्थिति छ। त्यसैले गर्दाखेरि ब्वाँसाहरूको बिचमा चाहिँ ती खराब मानिसहरूको, खराब आदत भएको मानिसहरूको बिचमा परमेश्वरले हामीलाई निर्दोष भेडा चाहिँ पठाइराख्नु भएको छ। किनभने हामीले सत्य कुरा जानेका छौँ, सत्य कुरा जानेपछि हामी निर्दोष जीवन जिउँछौँ होइन। त्यसले गर्दाखेरि हामीसँग झगडा गर्ने, ढाँट्ने, छल्ने कुराहरू हामीसँग हुँदैन र निर्दोष पाठो चाहिँ, निर्दोष थुमा चाहिँ त्यो संसारमा परमेश्वर हामीलाई पठाउनु भएको छ। त्यसैले वचनले भन्छ, परिस्थितिलाई याद गर, सर्प चाहिँ चलाक र ढुकुर चाहिँ निर्दोष भएर जाऊ त्यो ठाउँमा होइन। त्यो ठाउँमा जाँदाखेरि तपाईँको त्यहाँको परिस्थिति विचार गर्नुपर्ने हुन्छ सबभन्दा पहिले। र यहाँ चाहिँ वचनले चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै जाँदाखेरि गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा, सहरहरूमा जाँदै गर्दाखेरि तपाईँले त्यहाँको परिस्थिति निहाल्नको निम्ति, परिस्थिति विचार गर्नको निम्ति यो कुराले भन्दछ, यो सन्देशले भन्दछ। त्यसै गरिकन तपाईँले आफ्नो जीवन जिउँदाखेरि, तपाईँ कतै जाँदै गर्दाखेरि, तपाईँले आफ्नो जीवनलाई स्वतन्त्र जीवन जिउँदै गर्दाखेरि त्यहाँको परिस्थितिहरू कस्तो हुन्छ त्यो कुरालाई पनि याद गर्नु भनेर बाइबलले भन्दछ, वचनले भन्दछ है। त्यसैले गर्दाखेरि सर्पले चाहिँ एउटा मौसम अनुसार सर्प जिउँदछ, सर्प चलाक हुन्छ, सर्पले चाहिँ समयलाई परिस्थितिलाई विचार गर्छ अनि उसले कसरी हिँड्नुपर्ने त्यो चालहरू पनि सर्पलाई चाहिँ थाहा हुन्छ। त्यसैले गर्दाखेरि बाइबलले सर्पले जस्तै चनाखो भएर हिँड भन्छ।
जब सर्पलाई खतरा हुन्छ ऊ चाहिँ सुरक्षित ठाउँमा जाँदछ। अनि ढुकुरको कुरा गर्यो, ढुकुर कति निर्दोष हुन्छ, कसैलाई दुःख पनि दिँदैन अनि कसैको बिगार पनि गर्दैन ढुकुरले, होइन? ढुकुर जस्तो निर्दोष भएर चाहिँ समाजमा जाओ र के गर, तिमीहरूको नमुनापन, तिमीहरूको उदाहरणपन त्यो ठाउँ प्रस्तुत गर। तिमीहरू जाँदै गर्दाखेरि परमेश्वरको गवाही, परमेश्वरको वचन, परमेश्वरको प्रेम, परमेश्वरको उद्धार मुक्तिहरू चाहिँ त्यो ठाउँमा के गर, सुनाऊ। सुनाउँदै गर्दाखेरि तिम्रो जीवनमा त्यो कुरा पहिले देखाओ, तिम्रो जीवनबाट चाहिँ मानिसले त्यो कुरा चाल पाउन सकोस् भनेर चाहिँ वचनले भन्दछ। त्यसले गर्दाखेरि सर्प चाहिँ चलाक, हामी चलाक हुनुपर्छ प्रिय मित्रहरू। कतिखेर के हुन्छ थाहा छैन, होइन? कतिखेर के हुन्छ थाहा छैन। अघि पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँलाई थाहा छैन, तर आफ्नो श्रीमतीले के गर्यो, घर छोड्यो। अब त्यो अवस्थामा के गर्ने त, होइन? कति अन्यल हुन्छ, कति समस्या हुन्छ। हामी कार्यक्रममा जाने कि त्यो काम गर्ने कि अनि यतातिर आफ्नो परिवारलाई खोज्ने कि, कति समस्या हुन्छ। त्यतिखेर वचनले भन्छ बुद्धिले काम गर। हालेलुया। बुद्धिले काम गर्नु आवश्यक छ। हामी हाम्रो तरिकाले, हाम्रो बुद्धिले, अनि कतिजना हामी चाहिँ के हुन्छ भने जब समस्या हुन्छ अनि हामी नेताहरूलाई कल गर्न थाल्छौँ, अनि अलिकति समाजमा गण्यमान्य व्यक्तिहरूलाई हामी भन्न थाल्छौँ यस्तो भयो अब के गरौँ। तर वचनले भन्छ परमेश्वरको उपस्थिति खोज, होइन? यहोशापात राजाले के गरेको छ, परमेश्वरको उपस्थितिले खोजेको छ, अनि उपवास बसेर चाहिँ उसले लडाइँ नगरिकन लडाइँ जितेको छ। त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद भएको होस्। हामी चाहिँ सर्प चलाक, ढुकुर जति निर्दोष, त्यो परिस्थितिलाई याद गरेर हामी अगाडि बढ्नुपर्दछ। त्यसले जहिले पनि चनाखा हुनुपर्दछ, चनाखो, चलाक, चतुर हुन आवश्यकता छ। कतिखेर के हुन्छ हाम्रो जीवनमा थाहा छैन, होइन? कतिखेर के हुन्छ थाहा छैन। अघि उहाँले भन्दै हुनुहुन्थ्यो शैतानले चाहिँ जुन कुरा तपाईँको हृदयमा जुन इच्छा छ त्यही इच्छाद्वारा शैतानले आक्रमण गर्छ। त्यसैले गर्दाखेरि आफ्नो जीवनमा शैतानलाई प्रवेश गर्न नदिनुहोस्, चनाखो हुनुहोस्, चलाक हुनुहोस्। त्यसैले वचनले भन्छ निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह, जागा रहो अनि निरन्तर प्रार्थना गरिरह। मत्ती 24 यो परमेश्वरको कुरा भन्दछ। तपाईँ के गर्दै हुनुहुन्छ? त्यसैले परिस्थिति अनुसार चल्नको निम्ति हामी चनाखो हुनुपर्छ। हालेलुया। ओके, हामी 2 नम्बरमा जानेछौँ। म समयलाई धेरै लिँदिनँ। हामी समयको अवस्थालाई बुझ्नु, यूहन्ना 8:59, समयको अवस्थालाई हामीले बुझ्नुपर्छ है। जब तपाईँ यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्दै गर्दाखेरि त्यो यात्रामा पानी पर्दैछ कि, जाडो छ कि, हिउँ बर्सिँदैछ कि, होइन, तपाईँ हिँड्ने बाटो चाहिँ अप्ठ्यारो छ कि सजिलो छ कि, त्यतिखेर तपाईँले चाहिँ समयको अवस्थालाई, त्यो परिस्थितिलाई बुझ्नु आवश्यकता छ। यहाँ चाहिँ के भन्छ भने, तब तिनीले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किनु भयो। जब येशूले चाहिँ मन्दिरमा उहाँले चाहिँ म स्वयं परमेश्वरको पुत्र हुँ है, अब्राहम भन्दै पहिले म थिएँ भन्दै मन्दिरमा उहाँले प्रचार गर्नुहुन्छ। अनि त्यतिखेर अरू मानिसले के भन्छ भने यसले चाहिँ परमेश्वरको निन्दा गर्यो, परमेश्वरको निन्दा गर्यो, यसले चाहिँ हाम्रो व्यवस्थालाई भङ्ग गर्यो भन्ने कुराहरू अरूले गर्छ। अनि त्यस पछाडि येशूलाई चाहिँ ढुङ्गाले हान्न खोज्छ, यसले ढुङ्गाले मारेर चाहिँ हानेर चाहिँ मारिदियो भन्ने कुरा गर्छ। अनि त्यतिखेर त्यहाँको परिस्थिति येशूले बुझ्दछ, किनभने येशूको समय आएको थिएन। अनि त्यस पछाडि त्यहाँको माहौल, त्यहाँको परिस्थिति बुझेपछि येशू प्रभु चाहिँ त्यहाँबाट बाहिर निस्किनुहुन्छ, होइन, बाहिर निस्किनुहुन्छ। त्यहाँबाट कतिजनाको भनाइअनुसार चाहिँ भाग्नुहुन्छ भनौँ न, बाहिर निस्किनुहुन्छ। किन भनेदेखिलाई त्यहाँको परिस्थिति बुझेर। त्यसले गर्दा तपाईँ र म कतै जाँदाखेरि हामीले परिस्थिति बुझ्नुपर्छ है। जब तपाईँ र मैले परिस्थिति बुझेन भने हामी चाहिँ समस्यामा पर्दछौँ। येशू प्रभुले नि त्यतिखेर येशू प्रभुसँग चाहिँ 12 पल्टन हुनुहुन्छ, 12 पल्टन हुनुहुन्थ्यो। येशू प्रभुले उहाँ क्रुसमा झुन्डिँदै गर्दाखेरि या त्यतिखेर येशू प्रभुले चाहिँ आफ्नो 12 पल्टन प्रयोग गर्न सक्नुहुन्थ्यो। एक पल्टनमा कति हुन्छ भने मलाई थाहा छैन, हाम्रो पास्टरजीलाई थाहा छ त्यो कुरा, उहाँ पल्टनबाट आउनुभएको। एक पल्टनमा कतिजना हुन्छ होइन, 12 पल्टन येशूसँग चाहिँ सेनाहरू थियो, 12 पल्टन प्रयोग गर्न सक्नुहुन्थ्यो। तर येशू प्रभुले त्यसो गर्नु भएन, होइन। येशू प्रभुले चाहिँ परमेश्वरको इच्छा के हो, परमेश्वरको योजना के हो, परमेश्वर आकाङ्क्षा के हो, त्यो कुरालाई चाहिँ येशू प्रभुले पछ्याउनु भयो र स्वीकार्नुभयो। त्यसैले समयको त्यो बेलाको त्यो समयको अवस्थालाई बुझेर येशू प्रभु चाहिँ त्यहाँबाट निस्किनु भयो, अथवा त्यहाँबाट उहाँ बाहिर जानुभयो, अथवा त्यो भिडबाट उहाँ जानुभयो, अथवा त्यो भिडलाई उहाँले छोड्नुभयो। यदि त्यो भिडबाट ननिस्केको भए उहाँलाई त्यतिखेर आक्रमण गर्थ्यो। किन भन्दाखेरि त्यो आक्रमणमा पर्न पनि उहाँलाई त्यति अप्ठ्यारो थिएन, तर समय आइपुगेको थिएन। र जब समय आइपुग्यो अनि येशू ख्रीष्टले क्रुसमा आफूलाई अर्पण गर्नुभयो। हालेलुया। त्यसैले गर्दाखेरि हामीले समयको अवस्थालाई बुझ्नुपर्छ। तपाईँ हिँड्दै गर्दाखेरि, तपाईँ कतै प्रस्तुत हुँदै गर्दाखेरि, तपाईँ मानिसको भिडतिर जाँदै गर्दाखेरि त्यहाँको अवस्था बुझेर तपाईँ प्रस्तुत हुनुपर्छ। हालेलुया। तपाईँ बोल्दै गर्दाखेरि के बोल्ने, कतिखेर तपाईँले परमेश्वरको वचन प्रचार गर्ने, कतिखेर तपाईँले चाहिँ भूमिका बाँध्ने, कतिखेर चाहिँ तपाईँले कसलाई प्रशंसा गर्ने र कतिखेर चाहिँ आफूलाई प्रस्तुत गर्ने, त्यो कुरा चाहिँ तपाईँसँग हुन जरुरी छ। हामीले कसै व्यक्तिलाई सिधै गएर येशू चाहिँ स्वर्गमा लाने परमेश्वर हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ तपाईँले भन्नुभयो भने उसले बुझ्दैन र उसँग चाहिँ उसले चाहिँ तपाईँसँग प्रतिकार गर्न सुरु गर्छ। तर जब तपाईँले ऊ कुन ठाउँमा छ त्यो ठाउँलाई तपाईँले प्रशंसा गर्दै अनि उसलाई चाहिँ भूमिका बाँध्दै बाँध्दै उसलाई चाहिँ प्रशंसा गर्दै तपाईँले चाहिँ आफ्नो ठाउँमा तपाईँले ल्याउनु पर्ने हुन्छ। त्यसपछि आफ्नो कुरा राख्नुपर्ने हुन्छ। यो चाहिँ के हो? समयको अवस्थालाई बुझेर हामी अगाडि बढ्नुपर्छ। कतिजना प्रचारक हुनुहुन्छ हैन, कतिजना प्रचार गर्ने हुनुहुन्छ, यहाँहरूले भर्सक यो कुरा जान्ने कुरा हो। र जतिजनाले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ सबैजनाले यो कुरा बुझ्न आवश्यकता छ। जब तपाईँले समयको अवस्थालाई बुझ्नुहुन्न, तपाईँ सफल हुन सक्नुहुन्न। तपाईँले मतलब औलतिर बेसीतिर मकै छर्छन्, चैततिर वैशाखतिर, लेकतिर फागुनमा छर्छ। अब लेकतिर फागुनमा छर्ने मकै जेठतिर छर्यो भने के होला? मकै त्यहाँनिर हामीले पाउँदैनौँ है। त्यसैले गर्दाखेरि हामीले समयको अवस्थालाई बुझ्नुपर्छ। कतिखेर कुन कुरा छर्ने, कतिखेर कुन कुरा उठाउने, कतिखेर कुन कुरा बाँड्ने, कतिखेर कुन कुरा लिने, त्यो कुरालाई चाहिँ हामीले बुझ्नु आवश्यकता छ। त्यसैले परिस्थिति अनुसार चल्नुको निम्ति समयको अवस्थालाई हामीले बुझ्नुपर्छ। ओके, हामी तेस्रो पोइन्टमा जानेछौँ, आफ्नो कमजोरीलाई कब्जा गर्नु। तेस्रो पोइन्टमा आफ्नो कमजोरीलाई कब्जा गर्नु। मत्ती 4:3-4। तब परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौ भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। जब येशू प्रभु बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिएपछि अनि उहाँले 40 दिन 40 रात उपवास बस्नुभयो। उपवास बसेपछि के हुन्छ? भोक लाग्छ। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ, जब उपवास बस्छ, उपवास बस्दाखेरि कतिखेर भुलेर हामी खाना खाइपठाउँछौँ। शैतानले त्यही कुरा ल्याउने हो। र उपवास बसेपछि भोक लाग्छ, त्यो भोक चाहिँ कमजोरी हो, हैन? भोक चाहिँ कमजोरी हो। जब त्यो भोकलाई हामी कब्जा गर्न सक्दैनौँ, हामी सफल हुँदैनौँ। र येशू प्रभुको 40 दिन 40 रात उपवास बसेपछि उहाँको कमजोरी के थियो? भोक थियो। त्यही कमजोरीलाई शैतानले चाहिँ के गर्छ? प्रयोग गर्न खोज्छ है। त्यही भोकलाई चाहिँ, त्यही कमजोरीलाई चाहिँ शैतानले प्रयोग गर्न खोज्छ। अनि प्रभुको येशूको कमजोरी चाहिँ भोक थियो। अनि त्यति व्यवस्था 8:3 अनुसार अनि येशूले जवाब दिनुहुन्छ, हैन? शैतानले भन्छ, तपाईँ त भोकाउनु भयो त, तपाईँ त परमेश्वर हुनुहुन्छ, यो ढुङ्गालाई रोटी हो बन भनेर आज्ञा गर्नुहोस्, रोटी बन्छ, अनि खानुहोस्, भोक मेटाउनुहोस्। येशूले त्यो ढुङ्गालाई रोटी हो भनेको भए रोटी हुन्थ्यो र उहाँ अगाउनु पनि हुन्थ्यो खाएर। तर त्यतिखेर येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको वचनले जीवित रहन्छ। हालेलुया। परमेश्वरको वचनले जीवित रहन्छ। त्यसैले गर्दाखेरि हाम्रो हरेक कमजोरीमा, तपाईँ हाम्रो हरेकजनाको कमजोरी छ, हरेकजनाको कमजोरी छ, हैन? त्यो कमजोरीलाई चाहिँ तपाईँले कब्जा गर्नुपर्छ। कसैको ढाँट्ने कमजोरी छ, हैन? कसैको झुट बोल्ने कमजोरी छ, हैन? कसैको बाइबल नपढ्ने कमजोरी छ, कसैको प्रार्थना नगर्ने कमजोरी छ, कसैको सङ्गति नजाने कमजोरी छ, हैन? कसैको संसारमा रमाउने कमजोरी छ, विभिन्न कमजोरीहरू छ। जबसम्म तपाईँले मैले यो कमजोरीलाई कब्जा गर्दैनौँ, आफ्नो बहसमा ल्याउँदैनौँ, तबसम्म हामी आत्मिक जीवनमा सफल हुन सक्दैनौँ। कब्जा, बलिदान गर्नुपर्छ ती आनी बानीहरूलाई, ती कमजोरीलाई, हैन। येशूले ढुङ्गालाई रोटी हो भन्दाखेरि रोटी हुन्थ्यो, तर उहाँले यो भोक चाहिँ मेरो कमजोरी हो, उहाँले कब्जा गर्नुभयो अनि भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट जीवित हुँदछ। हालेलुया। अनि फेरि येशूलाई फेरि अर्को ठाउँमा लान्छ अनि मन्दिरको टुप्पामा लगेर फेरि भन्छ यहाँबाट हाम फाल्नुहोस्, आखिर तपाईँलाई स्वर्गदूतले थामिहाल्नुहुन्छ नि। येशू प्रभु हाम फाल्न सक्नुहुन्थ्यो। त्यहाँ चाहिँ के गर्दैछ शैतानले? शक्तिशाली बनाउँदैछ, शरीरमा शक्तिशाली बनाउनुको निम्ति चाहिँ येशूले परीक्षा गर्दैछ। तर येशूले भन्छ आफ्नो परमेश्वरलाई कहिले परीक्षा नगर्नु। फेरि अर्को ठाउँ भन्दैछ एउटा डाँडामा लगेर सबै संसारको वैभव चाहिँ म तपाईँलाई दिन्छु, मलाई दण्डवत गर्नुहोस् भन्छ। फेरि संसारको वैभव भनेको धन सम्पत्ति, एस आराम, होइन, दौलत, सबै कुरा, त्यो चाहिँ कि धन सम्पत्ति त्यो चाहिँ अहम, अहङ्कार, घमण्ड कुरा हो त्यो। अनि त्यसलाई चाहिँ देखाउँछ। अनि येशूले भन्दछ आफ्नो परमेश्वर बाहेक अरू कसैलाई दण्डवत नगर्नु। हालेलुया। त्यसैले गर्दाखेरि हाम्रो हरेकजनाको कमजोरी एउटा एउटा कमजोरी, कसैको एउटा छ, कसैको दुईटा छ, कसैको तिनवटा छ, कसैको सयौँवटा कमजोरी छ। जब तपाईँ र मैले पश्चाताप गरेर विश्वास गर्छ, हाम्रो शरीरबाट, हाम्रो आत्मिक शरीरबाट 7वटा शैतान बाहिर निस्कन्छ। जब तपाईँ र म फेरि विश्वासमा कमजोर भएर फेरि पनि हामी ब्यासलाइड हुन्छौँ, हामी पछि फर्कन्छौँ, 7 दुना 14वटा शैतान भएर हाम्रो जीवनमा पछि आउँछ हो। त्यसले गर्दाखेरि हाम्रो जीवन अझ तहस नहस हुँदछ। र त्यसो हुँदाखेरि चाहिँ ती कमजोरीहरूलाई कब्जा गर्नुपर्छ। हामीले कतिखेर हामीलाई रहर लाग्ने कुरा पनि हामी गर्न हुँदैन, कब्जा गर्नुपर्छ ती रहरहरूलाई। ए शैतान, यो स्वादहरूलाई, यो रमाइलोहरूलाई म इन्कार गर्छु, म कब्जा गर्छु येशूको नाउँमा। जब तपाईँले आफ्नो कमजोरीलाई कब्जा गर्नुहुन्छ, हरेक कुरा तपाईँ सफल बन्नुहुन्छ। तपाईँ राजनीतिक क्षेत्रमा पनि त्यही हो, सामाजिक क्षेत्रमा पनि त्यही हो। समाजमा काम गर्दा गर्दाखेरि एक दिन तपाईँ कोषाध्यक्ष हुनुहोला, तपाईँको हातमा पैसै पैसा हुन्छ। शैतानले भन्छ हान्दैन हान्दै 2 लाख जति भन्छ, त्यो तपाईँको कमजोरी हो। म इज्जत साथ समाजमा काम गर्छु, तपाईँले त्यो कमजोरीलाई बहसमा लिनुपर्ने आवश्यकता हुन्छ। मैले 13 वर्षबाट राजनीतिमा हात हालेको, 13 वर्षदेखि है। 2046 सालमा म कति वर्षको थिएँ होला? म 32 सालको मान्छे। 46 सालमा म प्रत्यक्ष ब्यानर बोकेर, प्ले कार्ड बोकेर हिँडेको मान्छे है। त्यसले गर्दाखेरि जब हामीले हाम्रो कमजोरीलाई कब्जा गर्न सक्दैनौँ, हामी सफल हुन सक्दैनौँ। हाम्रो हरेक रहर छ होइन, हामी हरेकजनालाई आइफोन बोक्ने रहर छ, तर हाम्रो समस्यामा व्यवहारले हामीलाई खबरदार, तेरो त्यो चलाउने तेरो औकात छैन भनेर भनिराखेको हुन्छ हाम्रो समस्याहरूले। रहर छैन र? रहर छ नि होइन, हामीलाई एकदमै ठुल्ठुलो सामान चलाउने अनि राम्रो राम्रो गाडी चलाउने रहर छैन र? छ नि। तर हाम्रो समस्याले भन्छ तेरो औकात छैन भन्छ। म गाउँघरमा भन्ने गर्थेँ हाम्रो गाउँघरको साथीहरूलाई, सिगरेट खाने औकात छैन हौ भाइ हाम्रो भन्थे। त्यसैले गर्दाखेरि हाम्रो हरेक रहरलाई कतिखेर हामी कब्जा गर्नुपर्छ, हाम्रो इच्छालाई कब्जा गर्नुपर्छ हामीले होइन। शैतानले भन्छ गइँदैन, खाइँदैन होइन, लगाइँदैन, घुँडामा फाटेको लुगा लगाइँदैन, कान छेड्दैन, कुण्डल लगाइँदैन। शैतानले त हरेक भन्ने हो, किनभने शैतानले राम्रो काम चाहँदैन। त्यसैले गर्दा प्रियहरू, हाम्रो हरेक इच्छाहरू छ, हाम्रो आकाङ्क्षाहरू छ, रहरहरू छ, तर हामी येशू ख्रीष्टको अनुयायी भएको कारणले गर्दाखेरि गलत इच्छालाई, गलत रहरलाई, गलत योजनालाई, गलत उद्देश्यलाई, गलत लक्ष्यलाई जब कब्जा गर्दैनौँ तबसम्म हामी सफल सेवक, सफल व्यक्ति बन्न सक्दैनौँ। हामी हरेकले गलत कुरालाई कब्जा गर्नुपर्दछ। हालेलुया। त्यसैले येशूले गलत कुरालाई कब्जा गर्नुभयो, परमेश्वरको वचनलाई चलाउनु भयो, परमेश्वरको वचनमा उभ्नुभयो र उहाँ सफल हुनुभयो र अहिले उहाँ जीवित हुनुहुन्छ। हालेलुया। ओके, हामी चौथो पोइन्टमा जानेछौँ। चौथो पोइन्टमा परिस्थितिलाई बुझ्नु है। अब म एउटा मेरो भोगाई म भन्दैछु तपाईँहरूलाई। एक दिनको कुरा हो, मेरो आमा साह्रै बिरामी हुनुभयो। एक रातमा 7 चोटि मेरा मम्मी आमा बेहोस हुनुभयो। अनि त्यतिखेर म नयाँ विश्वासी थिएँ, भर्खर 2-3 महिना विश्वास गरेको व्यक्ति। अनि मेरो बुवाले भन्नुभयो, फल्ना धामीलाई झाँक्रीलाई लिएर आओ। अनि साइला भएर म त्यो धामीलाई लिन गयौँ। अनि त्यो धामीलाई जब हामीले उठायौँ सुतिराखेको ठाउँमा, अनि उहाँले भन्नुभयो, उहाँ आत्तिएर उठ्नुभयो। अनि उहाँले भन्नुभयो, मैले त एकदमै खराब सपना देखेको रहेछ भन्नुभयो। अनि बाटोमा आउँदै गर्दा उहाँले के भन्नु भने, तपाईँले चित्त नदुखाउनु, तपाईँहरूको मम्मी चाहिँ यो अन्तिम अन्तिम हो उहाँले भन्नुभयो। र उहाँले त्यो उहाँहरूको विधि पनि खासै गर्नु भएन। त्यतिखेर त्यो मेरो परिस्थिति थियो, जब आमाको अन्तिम भनेपछि कसलाई कसलाई चाहिँ सह्य हुन्छ, हुँदैन नि। अनि म त्यतिखेर भित्रभित्र म रुँदै थिएँ, मेरो आँखामा आँसु टलपलाउँदै थिएँ। तर म त्यो परिस्थितिलाई कब्जा गर्न खोजेँ मैले। भित्र येशू बोल्नुभयो, तेरो आमा केही पनि हुँदैन, एउटा आवाज आयो। अनि दोस्रोमा मैले के भन्यो भने, मेरो आमालाई म येशूलाई चिनाएरै छोड्छु, मेरो आमा केही पनि हुँदैन। परिस्थितिलाई मैले त्यतिखेर बुझेँ, यो परिस्थिति तेरो आमा बाँच्दैन भन्ने परिस्थिति चाहिँ कसले ल्याएको थियो? शैतानले। नयाँ विश्वासी, म नयाँ विश्वासीलाई कमजोर बनाउनको निम्ति। तर जब तपाईँ र म वचनमा उठ्छौँ, जब तपाईँ र म येशूमा हामी उठ्छौँ, येशूमा तपाईँ र म अडेसा लिन्छौँ, तब हाम्रो परिस्थिति के हुन्छ? बदलिन्छ। हालेलुया। परिस्थिति बदलिन्छ प्रियहरू। जब तपाईँले समस्यालाई होइन तर समाधान गर्ने येशूलाई जब तपाईँ हेर्नुहुन्छ नि, तपाईँको एकदमै नाजुक परिस्थिति पनि के हुन्छ? बदलिन सुरु हुन्छ। हालेलुया। त्यस पछाडि जब मैले येशूलाई मेरो मम्मीलाई चिनाएर छोड्छु, केही हुँदैन भन्ने कुरो जब मैले झ्याप्पै पक्रेँ, परिस्थिति बदलिन सुरु भयो। हालेलुया। त्यस पछाडि मेरो आमा 8 वर्ष थलिएको आमा, अब अन्तिम भयो भन्ने आमा, सबै गाउँले आफन्तहरू भेला भएर अब कतिखेर चाहिँ परान जान्छ भनेर पर्खिराख्ने अवस्था भएको आमा निको भएर अनि चाहिँ बाँसको बोटमा चढेर दुईवटा बाँसहरू चाहिँ बाँधेर घाँस काट्ने भयो। हालेलुया। त्यसैले गर्दाखेरि परिस्थितिलाई बुझ्नु सबभन्दा पहिले। जब तपाईँको जीवनमा अप्ठ्यारो कुराहरू आउँछ, जब तपाईँको जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँछ, सबभन्दा पहिले तपाईँ येशूमा जानुहोस् र त्यो परिस्थितिलाई निहाल्नुहोस् र त्यो परिस्थितिलाई बुझ्नुहोस् अनि पाइला चाल्नुहोस्। जब तपाईँले यो काम गर्नुहुन्छ तब तपाईँको परिस्थिति बदल्न सुरु हुन्छ। मैले विश्वास गरेँ, विश्वास गरेपछि मैले फागुन महिनामा विश्वास गर्यो, तर असोज महिनामा समस्या आयो, सतावट आयो। सारा गाउँले मानिसहरू मिलेर समाजदेखि आउट बनायो, लेखापढी गरे अनि सयौँ मानिसहरू भेला भए अनि छातीमा पक्रे, झकझक्याए। त्यस पछाडि हामीलाई समाजबाट आउट बनाए। अनि हाम्रो पास्टरले भने जस्तै त्यतिखेर पनि मलाई यस्तो खालको समस्या आयो। मेरो श्रीमतीले म अब येशूलाई छोड्दैन भने म अब झुन्ड्याएर मर्छु भनेर मेरो श्रीमतीले भने। अनि घाँस काट्न गएको हो कि झुन्डिन गएको हो कि डोरी लिएर हिँड्यो कचिया बोकेर। तर भित्र फेरि त्यो परिस्थितिलाई मैले बुझेँ अनि भित्र फेरि मैले येशूको समाधानलाई पक्रेँ। त्यसरी मैले भने, भित्र येशूले भन्दैछ नडरा, केही हुँदैन, केही हुँदैन। अनि मैले भने म जाँडो सिकाएर लडाइँ झगडा गरेको छुइनँ, मैले नराम्रो काम गरेको छुइनँ, मैले सत्य काम गर्दाखेरि असल बाटो पक्रिँदाखेरि तिमीले आत्महत्या गर्छ भने मैले लेखापढी गरेर साइन गर्नुपर्छ भने म गर्छु। मैले यसै भने। येशूले भन्दै थियो केही पनि हुँदैन, केही पनि हुँदैन। त्यही ढाडसमा मैले मेरो श्रीमतीलाई त्यो कुरा गरेँ। त मेरो श्रीमती झुन्डेर मरेन। हालेलुया। अनि फेरि ऊ रिसाउँदै रिसाउँदै घाँस घाँस काट्दै गाईबस्तु धन्याउँदै गर्दाखेरि फेरि उसको मरबारी हराएछ। हेर्नुहोस् है, आधा तोलाको मरबारी थियो, हराएछ। अनि फेरि त्यो हरायो भनेर रिसाउँदै चिच्याउँदै थियो। अनि मैले प्रार्थना गरेँ, प्रभु मैले भर्खर नयाँ विश्वास गर्दैछु, अनि उसको यो यदि हराएको हराएकै भयो भने फेरि अर्को दोष आउला मलाई, अब यो विश्वास गरेको कारण चाहिँ यस्तो क्षति भयो, यस्तो भयो भनेर भन्ला, प्रभु त्यो चाहिँ पाउन सही गर्छ प्रार्थना गरेँ। अनि दुईजना दिदीबहिनीहरू मिलेर खोज्दै थियो, अनि त्यो पनि पाएछ। हालेलुया।
तर जब तपाईँ र म त्यो परिस्थितिलाई नबुझेर तपाईँ र म आत्तिएर चाहिँ त्यो परिस्थितिसँगै हामी जब मिल्न जान्छौँ, सम्झौता गर्छौँ, तब हामीले सफल गर्न पाउन सक्दैनौँ परिस्थितिलाई है। अनि जब त्यो स्थिति भएपछि अनि परमेश्वरमा धन्यवाद दिएँ। अनि धेरैजना मानिसहरूले चाहिँ हामीलाई दिन प्रतिदिन खेदाउन खोज्ने, कुट्न खोज्ने, अब तेरो अन्तिम दिन हो भनेर दिनानुदिन 10 जना 12 जना मान्छे चाहिँ मातेर आउने अनि यत्रो बाँसको भाटा लिएर पिट्न भनेर आउने है मेरै दाजुभाइहरू। अनि मैले त्यो परिस्थितिलाई चाहिँ कब्जा गरेँ मैले। त्यस पछाडि मैले प्रार्थना गरेँ, प्रभु यी सबै कुरा तपाईँ जान्नुहुन्छ। जब प्रार्थना गर्दै गर्दाखेरि उनीहरू चाहिँ बिचबाटै उनीहरू झगडा गरेर रुँदै फर्केको घटना पनि छ। रुँदै फर्के उनीहरू। अनि त्यस पछाडि त्यतिखेर मैले इतिहासको पुस्तक पढेको पनि थिइनँ। अनि पछि पढ्दाखेरि त दोस्रो इतिहास 20 अध्यायको कुराले चाहिँ मेरो जीवनमा त्यो कुरा पो मेरो जीवनमा भइराखेको रहेछ होइन। म त प्रार्थना गर्थेँ तर उहाँहरूलाई मैले केही पनि भनेको थिइनँ र उहाँहरू आपसमा रुँदै कराउँदै उहाँहरू आधी बाटोबाट फर्केको घटनाहरू पनि छ। त्यसैले गर्दाखेरि हामीले परिस्थितिलाई बुझ्न आवश्यक छ। तपाईँ जहाँ हिँड्दै गर्दाखेरि, तपाईँलाई कसरी फकाउँदै गर्दाखेरि होइन, हामी सबै यङहरू छ, हामी जवानहरू छौँ, हामी बिहा गर्दा पनि जवानहरू छ, जवान छौँ, हामीसँग फेसबुक छ, टिकटक छ, विभिन्न हामीसँग माध्यमहरू छ। अनि राम्रो फोटो देखेपछि जसले पनि मन पराउँछ होइन, अनि फ्रेन्ड रिक्वेस्ट गर्छ, अनि साथी बन्छ, त्यसपछि कुरा गर्दै जाँदाखेरि जिस्क्याउँछ होइन, अनि त्यसपछि जिस्क्याएर अनि अनावश्यक तरिकाले अनावश्यक कुराहरू हुन थाल्दछ। सामाजिक सञ्जाल हामी देख्छौँ नि अहिले दुनियाँको परिवार भत्केको होइन, दुनियाँको संसार लथालिङ्ग भताभङ्ग भएको, दुनियाँ सडकतिर रोएको, अनि दुनियाँले चाहिँ आत्महत्या गरेको हामी सुनेका छौँ। यो एउटा परिस्थिति हो। यतिखेर जब तपाईँलाई यो कुरा आउँछ, तपाईँले त्यो परिस्थितिलाई नियन्त्रण गर्नको निम्ति तपाईँ सबभन्दा पहिले येशूकोमा जानुपर्छ। हालेलुया। दाउदले त्यसै गोलियातलाई ढालेन, तर दाउद चाहिँ वचनमा उभियो। वचनमा उभिएर दाउदसँग जाइ लागेको कारणले गर्दाखेरि दाउद ढलेको छ। परिस्थितिलाई बुझ्नुहोस्, वचनमा टेक्नुहोस् र अघि बढ्नुहोस्, तपाईँ सफल व्यक्ति बन्नुहुनेछ। त्यसैले गर्दाखेरि परिस्थिति अनुसार चल्नुको निम्ति परिस्थितिलाई हामीले बुझ्नुपर्छ। ओके, हामी अन्तिममा जानेछौँ, 4 नम्बरमा। 4 नम्बरमा, ए 5 नम्बरमा, 5 नम्बरमा हामी समय र अवस्थालाई पछ्याउन आवश्यकता छ। प्रत्येक कुराको लागि समय छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने समय छ र उखेल्ने एउटा समय छ, मार्ने समय छ र निको पार्ने एउटा समय छ, भत्काउने समय छ, बनाउने समय छ। प्रियहरू, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ र अलग गर्ने एउटा समय छ, खोज्ने एउटा समय छ र बिछोडिने एउटा समय छ, राख्ने एउटा समय छ र फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। हरेक कुराको समय हुँदछ। म तपाईँलाई के भन्छु भने, जब तपाईँले समय पाउनुहुन्छ, जब तपाईँले अवसर पाउनुहुन्छ, त्यो समयलाई पछ्याउनु जरुरी छ है। हामी एनोन नेपाली सङ्गतिमा धेरैजनाले सञ्चालन गर्नुहुन्छ, धेरैजनाले आराधनामा लिड गर्नुहुन्छ र धेरैजनाले वचन बोल्नुहुन्छ। त्यतिखेर जब तपाईँ यहाँ उठ्दै हुनुहुन्छ है, तपाईँ त्यहाँको अगुवा हो। जब तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको मेन सञ्चालक, मुख्य सञ्चालक भूमिका तपाईँ हो, तपाईँमा भर पर्दछ। जब तपाईँ वर्सिपमा लिड गर्दै हुनुहुन्छ, त्यो कुरालाई सही सन्दर्भमा पुर्याउनुको निम्ति त्यो समयको अगुवा तपाईँ हो है। जब तपाईँ प्रार्थनाको विषय हो, त्यो कुरालाई सही तरिकाले समापन गर्न तपाईँको जिम्मा हो है। त्यसले गर्दाखेरि जब हामी एउटा जिम्मेवारी ठाउँमा पुग्छौँ, जिम्मेवारी ठाउँमा उभिन्छौँ, सबभन्दा पहिले हामीले विचार गर्नुपर्ने कुरा समय, समय। त्यसले गर्दा समयपछि अनि तपाईँले जिम्मेवारी पाएको के हो, त्यो अवसर।
बुझ्नु पर्दछ। वा म अब सामान्य चान्चुने व्यक्ति होइन, मैले अब जिम्मेवारी पाउँदै गएको छु, यो जिम्मेवारीलाई म असल गरी निर्वाह गर्नुपर्छ भन्ने तपाईँ एकदमै इमान्दारी हुन जरुरी छ। वचनले भन्छ थोरै कुरामा इमान्दार हुने व्यक्तिलाई के गर्नुहुन्छ? धेरै कुराको जिम्मेवारी दिनुहुन्छ है। त्यसैले गर्दाखेरि जब तपाईँ यहाँ उभ्नुहुन्छ, सबभन्दा पहिले तपाईँको आँखा घडीमा जानुपर्दछ हो। यो बेलादेखि मैले कति बेलासम्म लाने हो, समग्रमा कति छ समय, त्यो कुरा लानुपर्छ। जब तपाईँ समयसँग तपाईँ कुद्नुहुन्छ, तपाईँको सफलता निश्चय छ हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले परिस्थितिमा प्रार्थना गर्नुपर्छ। धेरैजना पास्टरज्यूहरूलाई थाहा छ अनि धेरैजना अगुवाज्यूहरूलाई थाहा छ। हामी अलिक ठुल्ठुलो सम्मेलनतिर हामी गयौँ भने खानाको प्रार्थना गर्नु समय दियो भने यतिवटा हुन्छ, प्रभु तपाईँलाई धन्यवाद छ, हामीले शरीरको भोजन जुटाइदिनु भएको छ, येशू प्रभुको नाममा आमेन। यति नै हुन्छ। किन? समय छैन। जब तपाईँ प्रभु होसमा तपाईँ रोटीको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, आफ्नो शरीर टुक्र्याउनु भयो, मेरो शरीर जोड्नु भयो, येशू प्रभुको नाममा आमेन। समय अनुसार हैन। जब तपाईँको आँखा घडीमा समय पुग्छ अनि तपाईँ अवसरमा आउनुहुन्छ, अनि त्यो अवसरलाई सही तरिकाले तपाईँ अगाडि लानुको निम्ति अनि तपाईँले चाहिँ पाइला चाल्नुपर्ने हुन्छ है। जब तपाईँ सञ्चालन गर्नुहुन्छ तपाईँको आँखा घडीमा, जब तपाईँ वचनको समय उठ्नुहुन्छ तपाईँको पहिलो आँखा घडीमा, मेरो समय सुरु भयो, अब म यति मिनटमा मैले समापन गर्नुपर्छ। जब तपाईँ यात्रा सुरु भयो, म यति घन्टामा फलाना ठाउँमा पुग्छु, त्यहाँ एकछिन बस्छु, पानी खान्छु, त्यस पछाडि यो ठाउँमा पुग्छु, त्यहाँ एकजना साथीलाई भेट्छु, त्यसपछि त्यो साथीसँग म कम्तीमा पनि आधी घन्टा कुरा गर्छु, त्यस पछाडि हिँड्छु। त्यो समय जब तपाईँ समयलाई पछ्याउनुहुन्छ, जब भेट्नुहुन्छ त्यो अवसर, समयलाई पछ्याउनुहोस्, अवसरलाई च्याप्प पक्रिनुहोस् र अगाडि बढ्नुहोस्, तपाईँ सफलता पाउनुहुन्छ है। तर समयलाई हामीले पछ्याएनौँ भने अवसरलाई हामी भेट्न सक्दैनौँ। समयलाई हामीले पछ्याएनौँ भने अवसरलाई हामी टिप्न सक्दैनौँ। समयलाई पछ्याउन सकेनौँ भने अवसरलाई हामी लिन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले समय र अवसरलाई पनि पछ्याउनु जरुरी छ। हालेलुया। जब हामी यी पाँच कुरामा हामी चनाखो भएर लागिरह्यौँ, यो पाँच कुराको परिस्थितिलाई हामी बुझ्यौँ भने अनि हामीले 2025 को थिमलाई हामी पुरा गर्न सक्छौँ। परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हामीलाई के को डर? हालेलुया। हाम्रो वचनको थिम के थियो? त्यो थियो होइन, परमेश्वर हामीसँग हुनुहुन्छ भने के डर? परमेश्वर चाहिँ हामीतर्फ हुनुहुन्छ त हाम्रो बिचमा को? जब यी कुरालाई हामी ध्यान दिन्छौँ, पाँचवटा परिस्थितिलाई हामी जब अँगाल्छौँ, हामीलाई कसैको डर छैन, होइन? कसैको डर हुँदैन, किनभने परमेश्वर हामीतर्फ हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। र गएको हप्तामा पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारेमा पावल भाइले हामीलाई सिकाउनु भएको थियो। र आज मैले परिस्थिति अनुसार चल्नु हिँड्नु होइन भन्ने बारेमा तपाईँलाई पाँचवटा पोइन्टमा छलफल गरेँ। र परमेश्वर महिमा प्रसन्न भएको होस्। वचन सुन्नुभएको निम्ति यहाँ सबैलाई धन्यवाद।